Welcome back to another vlog. सबैजना स्वागत छ आजको न्यू डे न्यू भ्लगमा। अनि आजको भ्लग स्टार्ट गरौँ हाम्रो चिल्लर पार्टीबाट। दुईवटा चिल्लर पार्टी चाहिँ एउटै साइजको छ साथीहरू। आज चाहिँ हाम्रो देमागाईले घरमा सानो पूजा छ होइन, चौतारी पूजा। त्यो पूजाको उसमा चाहिँ हामीले फुल टिप्न जानुपर्ने भएको छ। गमलाहरू ए गमला रे गमला उठाएर ल्याइन्छ होला हौ फेरि पब्लिकको। हामी चाहिँ यो उयोमा मन्दिरमा हामी फुल बरपिपल टिप्न जाँदैछौँ दुईवटा चिल्लर पार्टीसँग। ह्यान्डसम एउटाको चाहिँ अदुवामा चप्पलै छैन, अदुवामा बोक्रै छैन त्यहाँ हेर न, एउटाको चाहिँ एउटाको मात्रै छ अदुवामा बोक्रा। एउटै साइजको छ दुइटै, यिनीहरू दुइटै सँगै गयो साथीहरू। ओ चिल्लर पार्टीहरू कहाँ हिँडेको अरे तिमीहरू? हँ? ल साथीहरू, हामी विष्णु पञ्चायन मन्दिरभित्र चाहिँ छिर्नेछौँ यो दुईवटा चिल्लर पार्टीलाई लगेर। ल साथीहरू, हामी चाहिँ विष्णु पञ्चायन मन्दिर आइसक्यौँ। छिटो आइज, छिटो भित्र आइज, सुटुक्क आइज। देवा नमस्कार। बेल पनि चाहिन्छ नि स्वामीहरू। ल साथीहरू, यता चाहिँ हाम्रो गुरु फुबा हुनुहुन्छ है। आजको हाम्रो माथिको देव, हामी त के पो गर्नु लागेको छौँ त्यहाँ माथि त? उयो चौतारी पूजा होइन? चौतारी उद्घाटनको आजको हाम्रो गुरु हुनुहुन्छ, घर पूजा चौतारी पूजाको गुरु हुनुहुन्छ उहाँ चाहिँ साथीहरू। ल साथीहरू, बल्ल बल्ल मेरो फेस तपाईँहरूले देख्नुभयो। Just kidding. हामी यहाँ त्यसो आइज कान्छ ओइ, यहाँ आइज। त्यहाँ त्यताबाट नआइज, यताबाट आइज। हामी एक दुईवटा पातहरू लान्छौँ साथीहरू। देऊ अलिअलि लाँदा हुन्छ नि देऊ, यो स्वामीहरू लानुपर्छ यो पनि। ए हुन्छ हुन्छ। ल साथीहरू, यो सानो स्वामीको रुख छ, हामी एउटा टिप्ने छौँ। ल कान्छा थाप, कान्छा थाप, कान्छा थाप, हाम्रो डन भाइ थाप। सानो सानो टिप्यो कान्छा, मुनि मुनिको टुप्पी होइन, टुप्पी होइन, तँलाई मार्ला अहिले फुपाले। ल आइज, लु लु, हिँड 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 आइज सैनिकहरू। लु देवा बस्नु ल। ल ल ल ल ल साथीहरू, सैनिक यहाँ दुईवटा सैनिकसँग चाहिँ म बक्कैदा हिँडिरहेको छु है। हाम्रो सैनिकसँग डनहरू आउँदैछ यहाँनिर। ल साथीहरू, यहाँ हामी यताउता गर्दैछौँ। अब देवा अहिले बाम्बोक है बाम्बोक। हामी फेरि यहाँनिर बाँसको उयो लगेर जाँदैछौँ होइन। यो पनि 5वटा चाहिन्छ अरे। अनि चिल्लर पार्टी आज मेरो हेल्पर यिनीहरू दुईजना हो क्या। यहाँ दुईजना मेरो लागि आज खतरा हेल्पर काम गरिरहेछ क्या। भुइँमा खसाउनु हुँदैन, भुइँमा खस अहिले म ठाडो बना हो त्यो। ल हो, दुईजना ठाडो बनाएर हिँड ल। ल तपाईँहरू, मेरो दुईवटा हेल्पर यता छ, यता छेउमा यो साइड आइज तिमीहरू दुईवटा। ल हो त्यसरी, हो त्यसरी बोक ल ल हो। झार्ला छ है, झार्नु हुँदैन ल। त्यो हाम्रो चौतारीको पूजा भनेको चाहिँ यही है। यसमा चाहिँ हामी पूजा गर्न गइरहेछौँ आज। यसको ओपनिङ हुँदैछ, यसको उद्घाटन हुँदैछ यो चौतारीको। अनि मेरो आजको खतरा हेल्पर चाहिँ उहाँ दुईवटा छ। आज यिनीहरूले दह्रो काम गरिरहेछ, फुल टिप्नुदेखि लिएर सबै केटाहरूले भ्याइरहेछ काम। सानो इन्जिनियरहरू। हाम्रो देवा पनि आइपुग्नु भएछ, उता हाम्रो देवा पनि आइपुग्नु भयो, गर्दै हुनुहुन्छ। अब क्रान्ति सुरु हुन्छ साथीहरू यहाँनिर। मेरो आमाले चाहिँ अब यहाँ रोटी पोल्न आउनुभएको छ।
आमाको त जहिले यस्तै हो।
ढाँड दुख्ला है फेरि धेरै बेरसम्म बसेर। तर आज हाम्रो कान्छी चाहिँ 8 बजीतिर उठेको छ है साथीहरू। जसको घरमा पूजा छ अब उही 8 बजीतिर उठेको छ है। ल साथीहरू, यहाँ काम हुँदैछ। के के बोकेर आयो आमामा? हँ? के के बोकेर आएको नि यति मात्रै? हँ?
छेरिँदैन।
छेरिँदैन।
सेलरोटी आधी मात्रै त खान्छु।
भरे हेर्छु ल, आधी मात्रै सेलरोटी हेर्नु है त साथीहरू। हाम्रो सुड्डी पनि आइसक्नु है साथीहरू। यहाँ रेडी हुँदैछ हाम्रो सामान, यतै बनिँदैछ।
अरे कराई, त्यो कराई चाहिँ किन लानु मैले नि?
अँ, रोटी
आज आमा यस भरे भरे बाख्रा चौरी जानुपर्छ है हामी।
जाऊ न अनि के हुन्छ त नि, आज त बुधबार हो। अन्त।
अनि भाउजू त व्रत बसेको छ नि त नि।
ए, म त व्रत नै सख।
आम्मामा, बाख्रा चौरी जानु भनेको त व्रतै तोड्ने खालको कुरा गर्दैछ त नि। हँ? बाख्रा चौरी जाने भनेको त व्रत तोड्ने खालको कुरा गर्दैछ त हाम्रो सुटीले त। म चाहिँ यहाँ के लाग्यो? अनि किन नुहाएर आउनु पर्यो भने?
अनि धुपाउरे हुँदा नुहाएर आउनु पर्दैन?
को धुपाउरे?
आज तिम्रो धुप ए।
तिम्रो धुप?
भगवान्को धुप नअसल।
जे पायो त्यही बोल्छ। पूजाको दिन पनि।
उयो काट्नु लामो कि छोटै?
अब चटपटे चाहिँ बनाऊँ न छिटो। अब भाउजू, चटपटे चाहिँ बनाऊँ न, लु न छिटो।
खै, अब मलाई त रोटी पनि आधी दिन्छ अरे, अब के चटपटे खायो भने?
अब आज कान्छीको घरमा नि चटपटे नबनाउनु कस्तो?
कान्छीले मिठो बनाउँछ हौ।
तर कस्तो फेरि खानु मन लाग्दैन होला नि कान्छीलाई देखाइ देखाइ त। कान्छीले आज व्रत तोड्छ जस्तो छ।
केही हुन्न हौ, म।
भगवान्ले होइन, नखाम नखाम हुने खालको मन बनाइदिनुहुन्छ अरे क्या।
भरे हेरौँ न, चट्ट मसला मसला मार मसला घोलेर।
भरे बिर्सेर नुन चाखी जान्छ है।
बनाउँदा बनाउँदा कान्छी होस्, कान्छीलाई बनाउनु नदिउँ है, नुन चाख्छ फेरि। लक्कीले हिजो अस्ति अनि उनीहरूको घर पूजामा
खा खा नगर है, त्यो चाहिँ तिमी नै लुकाएर
लुकेर भरे त हानिदियो एकछिन, एक चम्ची हानेको थियो। हाँस्दै हाँस्दै केटाले। ल साथीहरू, अब रोटीहरू मजाले पाकिरहेको छ यहाँनिर। रोटी फुलेको छ कि छैन है? डचक दिने हाल्ने अब। अहिले त अगेना पुरा राप भइरहेछ, खेदाउँछ होला हौ।
टाउको फुलेर पर्यो म। छोडेको चाहिँ फेरि कमाएको छ।
यस्तो हुन्छ है साथीहरू, अब आफ्नो आफन्तमा घर घरमा काम परेपछि टाउकोहरू फुलिन्छ।
काम गर्नु पर्यो भनेर होइन हौ।
काम गर्नु पऱ्यो भने टाउको फुलिन्छ है साथीहरू। तर अलिकति उयो चाहिँ हाम्रो अमृतेको फोटो चाहिँ अलिक क्लियर भएन रहेछ क्या। आमा गाँस्यो त।
सुन, यति कार्टुनले पुग्छ? यो त
पुग्छ भने पुग्छ। खै आमा ल्याउनु, म पोलिदिन्छु। ल।
तिम्रो काम सक्यो?
छ नि अलिअलि। किन किन भन्नु त?
काम सक्यो भने किन हामी
पोलिदिन्छु भने पोलिदिन्छु भनेर नि। हातहरू पोल्छ है, अलिक बिस्तारो जोगिएर गर्नु है। कस्तो दामी भयो हुनु चाहिँ, तर किन आमा च्याप्टो च्याप्टो भइरहेछ रोटी?
तेल दह्रो खाँदैछ।
हो र?
आज बिहाको तेलले।
फोकै फोका भएको छ त रोटी त। अनि उहाँ त तेल खाएको छैन त हो? ए, फोका भएन त उयो त अनि अगाडिको चाहिँ। त्यो चाहिँ कसरी चिल्लो भयो अनि यिनीहरू त फेरि दानै दाना भइरहेछ।
तिमी त्यो रोटीमा आँखा नलगाऊ न, तिम्रो काम गर न।
छुट्टी।
के गर्नु आएको त्यो उयो बोकेर फेरि रोटी।
मैले काम सकेर आएकै छुट्टीलाले म उता, म कति बजी आएको थाहा छ?
के साह्रो तिमीलाई रोटी मन पर्न थालेको छ हौ? म त धेरै रोटी मन नपराउ न। मर्छौ फेरि। रोटी धेरै खायो, खानु राम्रो होइन त, पखाला लाग्न सक्छ, ज्यानलाई हानिकारक हुन्छ।
अनि?
रोटी मात्रैमा आँखा नलगाउ न, तिम्रो आँखा च्यात्ती च्यात्ती गुन्दोको त्यो बारुलाले टोकेको आँखा।
होइन, आफ्नो चाहिँ कस्तै गति नै गतिलो छ भनेर सोच्छ क्या।
त्यस्तै छ, तर मेरो यस्तै भए पनि म रोटीकोलाई हेर्दिनँ म त। यस्तै बरु चटपटे।
जाजी होइन आमा, उयो हो के परे?
मालभोग।
आमा मात्र हो, त्यस्तो मात्रै हेर्छ हाम्रो सुटीले। हो, त्यस्तोहरू चाहिँ मन पराउँछ जे होस् हाम्रो सुटीलाई।
त्यो फुलेको रोटी, भ्याक्का परेको रोटी नहेर न धेरै।
कस्तो फुलेको रोटी, भ्यात्ता परेको रोटी भन्नु,
अनि त्यहाँ घरि रोटीमा गाँठो भयो भन्छौ, घरि त्यहाँ रोटी चेप्टो
पूजाको समयमा पनि सुटी।
अनि के खानु रोटी मात्रैमा आँखा लगाइरहेको छौ, तिम्रो काम गर न।
अनि रोटी बिग्रियो भने नराम्रो हुँदैन?
छोरा मान्छेलाई त रोटी सोटीको त नभए त मतलब नहुनु पर्ने त।
कस्तो हुँदैन मतलब चाहिँ किन किन के कारणले चाहिँ हुँदैन?
सुबह राखेर
भरे भरे पाहुना पातहरू आउँछ, रोटी घिनलाग्दो देख्छ।
फलफुल काट। तिमीलाई रोटी त रोटी नै हो नि, जस्तै भए पनि। काम गर न तिमी।
10 बजे आएर हेर न फेरि डाइलग चाहिँ आम्मामा बिहानै 5 बजे उठेर आएको जत्तिकै दिँदैछ त नि।
10 बजे आएको तिमी जस्तै त जुरुक्कै उठ्यो तुरुक्कै मुतो हिँड्नु हो। हामी छोरी मान्छेको कति काम हुन्छ।
छोरी मान्छेले त मुत्दैन।
मुत्छु त, मुते पनि काम गर्छु।
सोटे
तिमीहरू जस्तो मुतेर हाई गर्दै बसिराख्नु हुन्छ।
त्यो एउटा बिहानै उठ्छ कि साथीहरू, बिहानै उठ्छ अनि एउटा धुपबाती गर्छ मरेर, त्यही पनि के परे बामे सर्दै होइन।
अँ अँ हो त,
लक्कीले हाम्रो धसेले 10 चोटि भात भुँडी माग्छ र पनि भुट दिँदैन, बामे सर्दै गर्छ अनि यताउता गर्छ अनि भात पकाउँछ खान्छ, त्यति हो काम डाइलग भने।
हो। अँ तिमीहरू जस्तो टेका लगाएर त बसिँदैन है हामी त गरिन्छ काम
अहिले उहाँ पछाडि सबै हाम्रो सुटी भाउजूले आएर गरिदिएको होला होइन, पछाडि कामहरू सबै हाम्रो सुटी आएर गरिदिएको हो नि।
कहाँ कहाँ अगाडि पछाडि सबै मै हो गर्ने।
खोइ अनुहार हेरौँ त, खोइ न, खोइ नजिकबाट हेरौँ अनुहार कस्तो छ।
किन हेर्छौ अनुहार? पैसा ल्याउ न मेरो अनुहार हेर्नु। अलिक कराइदिन्छु र
ए नि हौ चटपटे अहिले बनाऊ, कान्छी पूजा गर्नुभन्दा अगाडि चटपटे, पूजा सकिनुभन्दा अगाडि हामी चटपटे खाइहाल्नुपर्छ क्या।
मेरो व्रत सकियोस् न, म मिठो बनाउँछु क्या।
कान्छी पूजा सकिनु अगाडि हामी खाइहाल्नुपर्छ क्या चटपटे।
छोरा मान्छे भरे चटपटे लटपटे।
होइन छोरा मान्छे त चटपटे खाँदैन नि, कहाँ ल्याएछ हौ सुटी?
छोरा मान्छेले त खाँदैन हौ।
छोरा मान्छेको मुख हुँदैन, गरिदिन्छ। शक्तिमानको मुख छैन, के छ त, चाकबाट खान्छ।
छैन, त्यो चटपटे खाने मुखै होइन छोरा मान्छेको।
अचम्म दिन्छ त हौ। अनि
के चटपटे
काम गरेको हेर न, काम गरेको कुर्सीमा बसेर
के केमा बस्नु त?
अहिलेदेखि काटेको नि मुला।
तिमी नबोलिराख है, तिम्रो काम गर।
हत्तेरिका, यस्तो तरिकाले आज दिनभरि एउटा अचार पनि बनाइसक्दैन। धेरै हाम्रो अब यता भइरहेछ। ल यहाँ आदिमा गाईले
आदिवा काइली
सेउ कटाइलिसा
कटाइलिसा।
हुन्छ देवा, छोटो छोटो चाहियो नि। ल
यति आउँछ नि।
हजुर त्यति आउँला,
आदिवाले कहिले बनाउने है?
अब बनाइहालिन्छ नि। सखुवा कहाँ छ? सखुवा सखुवा चाहियो नि त, सखुवा।
दाउरा निकाल्नुपर्छ, दाउरा निकाल्नुपर्छ।
ल साथीहरू, त्यो यहाँ माथि पस्नुहुन्छ देवा? ए अब यस्तो दामी बनाएको छ नि हाम्रो भाइ चाहिँ यो है साथीहरू, हाम्रो अमृत, यो हाम्रो काइँला देवाको चाहिँ जेठा छोरा, खसेको चाहिँ भर्खर भर्खरै हो, त्यस्तो धेरै भएको छैन होइन। 72 सालमा खसेको, मान्छे चाहिँ 48 साले हो। यसकै उसमा चाहिँ यो हामीले चौतारा बनाइदिएको हो हाम्रो देवाहरूले, मतलब यहाँ भाइ कान्छा भनौँ न, भाइ कान्छा अनि आमाहरूले बनाइदिएको शिलालाई कति राम्रो बनाएर पठाइदिनु भएछ, बनाइदिनु भएछ। सबैजनालाई धेरै धेरै धन्यवाद त्यो शिला बनाउनेलाई पनि कति राम्रो बनाइदिएको। अनि आज यही यसकै नामको चौतारी चाहिँ हाम्रो अमृत भाइको नामको चौतारीको चाहिँ आज उद्घाटन हुँदैछ यहाँनिर। र पूजा लगाइँदैछ। म चाहिँ यहाँ सामानहरू रेडी गर्दैछु साथीहरू, स्टिल सामानहरू रेडी भइरहेछ।
ए मलाई पनि दिनु एउटा बिउ हौ भाँच्दै सारेको कान्छी,
ए फुकान्छी माइत डाङ्का।
भाँच्दै सारेको सर्छ। अब पछि तलबाट मुना पलाउँछ नि, हौ त सार्नुपर्छ पिटिक पिटिक भाँच्दै सारेको नि। ठुलो झ्याङ पल्लोपट्टि छ।
फुकान्छीलाई देखेर फेरि फुल देख्नु पो हुँदैन है साथीहरू,
एउटा
फुल चाहिँ देख्नै हुँदैन है फेरि।
एउटा पोकाइ लान्छु।
गाउँमालाई उठाइदिनु न, के भयो त नि, माइत डाङ्का नि।
गएँ आइ। कुन पालेको तिमीले?
आम्मामा ढाड दुख्छ भन्दा फुल, ढाड दुख्छ भन्दा फुलको गमला उठाउनु, गमलै उठाउनु सक्दो रहेछ त नि।
मलाई मैले लिएको फुल त अर्को त छैन, मरेछ त्यो त, मरिगएछ त्यो त।
ढाड दुख्छ भन्ने मान्छेले त गमलै उठाउनु खोज्दो रहेछ त नि।
कुन लाने? डाँडामाथि एउटा डब्बामा छ,
ए हाम्रो फुकान्छे पनि व्रत बसेको, लु त्यसो भए त चटपटे बनाइहाल्नुपर्छ।
एउटा डब्बामा छ सेतो त, हेर न डब्बै पछि हेर त।
म अरू बेला खान्छु भए पो बनाउँछु र खान। अन्त मलाई तडपाउनु पर्दैन।
खोइ आमा रोटी ल्याउनु त छेउमा।
ओइ प्रकाशे जाँदा तेल लिएर
आमा रोटी ल्याउनु न, फुकान्छेको छेउमा बसेर खाऊँ।
कति लिटर ल्याउनु कान्छी?
के साह्रो फुलेको आमा।
अब
यहाँ झन् उयो भाइको घर अगाडि हेर्नु न कस्तो फुलेको छ।
कि पुग्दैन?
आमामामा
ए एउटा छ, 1 लिटर ल्याउँदा पुग्छ।
1 लिटर ल्याइदिने त उयो मङ्गलकोबाट।
कहाँबाट 1 लिटर?
अँ छैन सको, 1 लिटर मागेर ल्याइदिएन, पैसा छैन यहाँ अहिले, भरे दिन्छ अरे भन्न।
अनि यहाँ छैन? खोइ ल्याउनु पैसा। त्यस्तो बाँकी काम चाहिँ गर्ने हुँदैन मबाट,
यहाँ बोकेको छुइनँ क्या,
मलाई लास हुँदैन क्या बिहान बिहान।
तँसँग छ भने लाएर ल्याइदिएन, अहिले म दिन्छु।
मसँग त
नाति मेरोबाट ल्याउन नभए जाऊ।
लिएको छ तेल।
तेल खोइ कति छ, जाऊ त दुई पोका लिएर आऊ।
त्यहाँ माथि जाने काम पनि हुँदैन।
होइन हौ त्यहाँ हेर्नु,
यता पनि होइन यता पनि होइन।
यहाँ मेरो हात खाली छैन, यो सपुरपति यहाँ मुसमाटी उयो बोतल पर्खेको।
यो फेरि को आयो यहाँनिर होला?
ओइ जा जा ऊ त बोतल लिएर नि
नाना सोडा कहाँ छ?
भित्र कहाँ छ कान्छी सोडा।
ल साथीहरू म फुकान्छेको घर आइपुगेको छु अहिले यहाँ तेल लिनुलाई। हँ आमामामा उखु दार्दै बसिरहेको रहेछ एक्लै। ल ल्याइदिनु ल। हँ ल हौ कम्ती राम्रो फुल फुलेको छ नि त हाम्रो फुकान्छेको साथीहरू यार, हेर्नु त है। बा भात पाक्ला जस्तो छैन आज, भात पाक्ला जस्तो छैन। हँ
व्रत बसेको नगर न हौ,
दार्नु न दार्नु,
हेर न हौ।
खानु न खानु, कस्तो पुर्खा जस्तो देखिरहेछ, पुर्खा जस्तो देखिरहेछ।
कस्तो पुर्खा बाँदर जस्तो।
टुक्रुक्क भएर दिँदा त पुर्खा जस्तो देखेको हो। ल ल गयौँ। ल साथीहरू हामीले फुकान्छेकोबाट 3 पोका लगिरहेको छौँ पूजामा रोटी पोल्दा पोल्दै तेल सक्यो जस्तो भएर लाग्यो साथीहरू फेरि पूजातिरै। ल ल ल ल ल ल ल साथीहरू अब हाम्रो ठुल दिदी पनि आइपुगेछन्। ल सेवा सेवा डन्डो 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 डन्डोक डन्डोक दिदी खै यहाँबाट के अरे
तिमीलाई चाहिँ
भाग्यमानी हुनु।
भाग्यमानी त तँ अझ धेरै भाग्यमानी हुनु।
आज रोटीको वरदान गरेको गरेन।
अहिले म आशीर्वाद अझै
आमामा अरे ल साथीहरू फाइनल्ली अब चाहिँ पोलिसक्नु भयो मेरो आमाले नि। आमा ए टन्नै पो ढाड दुखेन, पालो दिन सुटी भाउजूलाई।
हो नि। अझै सुडीले पोलेर भरे कसले खाने?
किन कस्तो रोटी बनाउँछ र सुटीले?
शक्तिमानले मात्रै खान्छ भरे। त्यसलाई पनि खालि रोटी मन पर्दैन फेरि भन्दै।
हामी त्यसो खासै मन पराउँदैन।
आमा ढाड दुखिसक्यो हौ बस्दा बस्दा, ऊ कसलाई पालो दिनु,
तानेर विश्राम गर्नु न,
बिसाउनु नत्र भने।
आगो तानेर विश्राम गर्नु न।
ल
पैसा भेटी लगाइदिनु न।
अब त्यस्तै हो।
अनि के छ दिदी माथि सबै ठिक छ?
ठिक नसोध्न मलाई।
किन के हो किन किन?
सब ठिक छ, गुड छ। तिम्रो कस्तो छ भन।
बेना अनि अनि अनुहार त रुको जस्तो देख्दैछु त।
खै बुहारी? रोएर आएको नि यहाँ माइत आउनु नपाएर बल्ल बल्ल।
Something is wrong जेठी दिदी, something is wrong.
भित्र कालो प्लास्टिकमा छ।
के चाहिँ के को रङ रङ नसङ होली अस्ति गयो।
बस दिदी साँच्ची भन किन किन रुको तिमी भन त दिदी?
कहाँ रोयो हौ? म मोटाको
भेनाले के भन्नु हो?
भेनाले?
भेनाले चित्त दुखाउनु भयो?
भेनाले हिजो छोडेर गएर रोएको नि।
ओ my goodness. आम्मो, त्यो अहिले बाबालाई।
फेरि भेना कन्ट्याक्ट दिन भएको छ त्यही भएर।
सीता बहिनी व्रत बस्नु भएको?
अँ, बसेको त। के छ माइती राजा खबर?
एकदम एकदम बिन्दास।
त्यसो भए सबै चाख्नु त।
खै हाम्रो चेलीबेटीहरू?
बिन्दास छ है, बिन्दास। चेलीबेटी माथि घरमै छ। अब माथि मधुमल्ला निस्किनु आँटेको।
अनि के भयो फ्लाइट?
क्यान्सल।
किन हो?
त्यस्तै हो नि अब, के गर्छ। ओ, यतिको डेकोरेसन चाहिँ हुनुपर्छ है साथीहरू। साह्रो राम्रो पो देख्यो त। ए, हाम्रो केटोको फोटोलाई पनि, केटोलाई पनि अघि स्याहारिसकेको छ है साथीहरू। ल।
तपाईँको भाग्य चाहिँ दह्रो रहेछ क्या।
ए, हो र?
घाँस बुबा भन्दा अगाडि खाइसक्नु न।
होइन, अघि भन्दा ठिकै हो, अहिले त बुबु त किर्ना भइरहेछ नि फेरि।
आउनु।
ल, ल, ल। लु, लु, बसौँ, बसौँ। बसौँ, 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 ल, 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 खान त पिन त सुरु भएछ, ल।
यता
ओ, न टोले बाबा, न टोले। त्यहाँ न क्वालिटी कसेर दिइरहेछ।
के गर्छ नि यहाँ, हेर न यहाँ।
खाएपछि भोलि ठुलो हुन्छ नि।
नखाइन्जेल। बोल्न नसक्ने।
होइन, यता त ल ठिकै छ नि, यता त मायाले बसेको जस्तै दिइरहेछ त।
ए, उता जाऊ है, तिमी चाहिँ जहिले तहिले दिँदैन।
ए, हेर त साथीहरू, हेर न, बसाइ पनि आमामा, पा चाहिँ
ठाउँ नै त्यस्तो छ त। अनि मान्छे आइन्छ त बस्नु परेन।
पा चेप्टेको जत्तिकै बसिरहेछ।
तिम्रै चेप्टी होला नि भ्यागुता पा।
छुट्टी।
हाम्रो त छैन त्यस्तो चेप्टी। हाम्रो चेप्टिने सेप्टिने छैन।
के गर्नु? यसो उसो गरौँ, मुनु मेरो भाउजू परिरहेको हुन्छ हौ। जे जहाँबाट पनि के गाह्रो छ।
बुहारी भनेको फर्स्ट होइन त अनि?
त अब त देउरानीहरूले आएपछि म लेस्ट गर्छु।
बुहारी जहाँ पनि हो।
यत्रो ठग्छु नि।
होइन, तिम्रो घरमा त रेस्ट पाएको कि, यो घरमा पनि पाएको छु, तर भिडभाड हुँदा त अब के गर्नु?
यत्रो ठग्छु नि म ठुलो भन्दै खोजेको नि। भ्याएकै देख्छु, भ्याउनु परिरहेको देख्छु।
पर नि अनि अब।
अनि दिदी?
खै? हौ, जेठी यहाँ।
होइन, रोटी कति खायो?
रोटी?
अँ। अनि उपर त अनि देवाले त पुरा अस्ति त चामल त पखाउनु भएछ त हौ अनि।
किर्ना हुने गरी खाइयो नि।
अब मैले नाना के छ? ठिक छ? यता हाम्रो भरिले उयो गरेन नि, चटपटे त खाइपठाएन नि बिर्सेर।
भर्खर खानु लागेको।
ए, ल, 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 नमस्ते, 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 नमस्ते दिदी, नमस्ते, यहाँ आउनु, भाग्यमानी हुनु। ल, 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 ल।
पूजा सकिसक्यो, यहाँ चटपटे बनाएको, यहाँ हेर्नु यहाँ।
हँ?
डेटिङ गराएको।
अँ। आरिस गरेको हेर न, आरिस गरेको छुट्टी। हँ? माथि गुन्यु चोलो बहिनीको, मामाको छोरीको। OMG, what a nice. ओहो, कम्ती मिठो बनाएन नि, तर भुँडी किर्ना भइरहेछ र त।
लगाइदिउँ अलिकति।
भाउजूलाई चाहिँ धेरै नदिनु है, पेट पोल्छ उहाँको। म त साह्रो चिन्ता लाग्छ नि फेरि, मेरी भाउजू, मेरो प्यारी भाउजू हो, पेट पोल्छ नि।
कम त माया गर्छ।
हो, भरे पेट पनि पोल्छ, पेट।
म त भाउजूलाई भन्दा त उता बुहारीलाई पो होला भन्छु।
यो खोलिन होइन, तल्लो चाहिँ, तल्लो चाहिँ।
पेट पोल्छ क्या भाउजूको, भरे पेट सँगसँगै गेट पनि पोल्छ, त्यही भएर धेरै धेरै दिनु हुँदैन है भाउजूलाई।
अनि अघि एक्लै त सानो पेल्नु खोजेको त मलाई, उही डाइलग हान्दा हान्दा भएर बसेको छ यहाँ।
अनि
अनि यो रोटी त मभन्दा कालो छ त।
मेरोभन्दा कालो।
के अरे सुटी? चिप्पाइदिइ बोल्दा सुटी।
सबैजनाले।
के आमा? म बाहेक? ठिकै छ त, म बाहेक सबैजनाले खाने ठिकै छ त। ल साथीहरू, यत्रो चटपटे भएको छ यहाँनिर।
चोर!
म बाहेक सबैले खान्छ अरे, म बाहेक सबैले खाने अरे नि त। मलाई थाहा, म लैदिनँ मलाई चटपटे। चेङ्ला भएर अघि लुगाइहालेछ त्यहाँ। ल साथीहरू, अब यहाँ खाँदै खाँदै पिँदै हुँदैछ हाम्रो, प्रसाद ग्रहण गर्दै सबैजनाले। साथीहरू, अब फाइनल्ली प्रसाद पनि खाएर सबै किर्ना भएर बाटो लाग्न थालिरहेछ। म जेठो नि भेना, म 6 महिना जेठो छु हौ अमृतभन्दा, यो केटाभन्दा।
ऊ त केटा अरे। भाइ तिमी?
म दाइ हो नि, म दाइ हो। 6 महिना कि 4 महिना दाइ छु योभन्दा, अमृतभन्दा।
भदौको। भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन। 6 महिना रहेछ।
6 महिना। त्यही त। ल जाउँ अब होइन, रोटी पच्यो ल।
रोटी? म रोटी खाइनँ त आज। अचार र त्यो मात्र खाएको। यो कति राम्रो थियो नि भाइ, छोरी मान्छे जस्तो बनाउट बनाएको यो ओठ, आँखा, कस्तो राम्रो थियो क्या।
आँखाहरू, मुन्द्रीहरू। मभन्दा चाहिँ अलिक ह्यान्डसम थिएन। ल साथीहरू, खाँदै पिँदै पनि भयो। अब सबैजनालाई thanks for watching भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। See you on next vlog. Bye bye guys. अब हामी घर लाग्यो।